दर्शकवृन्द, आज साउन 30 गते शनिबारको दिनभरको ताजा अपडेट लिएर हामी यर्स टिभीमा उपस्थित भइसकेका छौँ। कृपया हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला ताकि दिनभरको अपडेट हजुरको मोबाइल सेटमा प्राप्त होस् र हामीले दिनभरको ताजा अपडेट तपाईलाई दिनहुँ गराइरहनेछौँ। आज साउन 30 गते शनिबारको ताजा अपडेट हजुरहरूलाई राख्न चाहन्छौँ। सुरुमा देशभर निषेधाज्ञामा पुनः कडाई गर्ने सरकारको तयारी, 57 जिल्लामा निषेधाज्ञा जारी शीर्षकको समाचारबाट आजको अपडेट प्रस्तुत गर्न चाहन्छौँ। सरकारले मुलुकभर नै निषेधाज्ञामा कडाई गर्न थालेको छ। कोरोना फैलने खतरा बढ्दै गएपछि स्थानीय प्रशासनसँगको समन्वयमा सरकारले निषेधाज्ञामा कडाई गर्न थालेको हो। गृह मन्त्रालयका अनुसार कोरोना संक्रमण दरमा वृद्धि भएसँगै काठमाडौँ, ललितपुर, भक्तपुर सहित झापा, इलाम, पर्सा, दाङ, बाँके, सुर्खेत लगायत जिल्लाले निषेधाज्ञामा कडाई गरिएको जनाएको छ। गृह मन्त्रालयका अनुसार यसरी आंशिक वा पूर्ण रूपमा आदेश जारी गर्ने 57 जिल्ला रहेका छन्। मानवीय लापरवाहीका कारणले कोरोना फैलने खतरा रहेको निष्कर्ष निकाल्दै स्थानीय प्रशासनले आदेशलाई पुनः कडाई गर्न गृह मन्त्रालयले जानकारी दिएको छ। अन्य विभिन्न दर्जनभन्दा बढी जिल्लाले समेत कडाई गर्ने निषेधको आदेश जारी गर्न थालिसकेको मन्त्रालयले जनाएको छ। सरकारले प्राय जिल्लामा कोरोनाका बिरामीको चाप बढ्दै गएको निष्कर्ष साथ त्यसको नियन्त्रणका लागि निषेधाज्ञामा कडाई गर्न थालेको हो। नेपालमा थप 2624 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 8667 एन्टिजेन परीक्षणमा 1947 र 4906 एन्टिजेन परीक्षणमा 777 जना गरी 2624 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण पुष्टि हुनेको संख्या 7,30,479 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 20 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,259 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1320 जना कोरोनाका बिरामी निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण निको हुनेको संख्या 6,80,815 जना पुगेको मन्त्रालयले जनाएको छ। आज देशभर सक्रिय संक्रमितको संख्या 39,405 जना रहेको छ। वरिष्ठ धानबाली विशेषज्ञ भोला मान सिंह बस्नेतको कोरोना संक्रमणबाट 71 वर्षको उमेरमा आज ओम अस्पतालमा मृत्यु भएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कमा लामो समयसम्म वरिष्ठ धानबाली विशेषज्ञका रूपमा सेवा पुर्याउनु भएको थियो। सेवानिवृत्त भएपछि अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र इरिका अनुसन्धानमा उहाँ संलग्न हुनुहुन्थ्यो। नेपालमा हिउँदे धान खेतीको सुरुवात तथा असार 15लाई धान दिवसका रूपमा मनाउने निर्णय गराउनमा उहाँको अथक योगदान रहेको थियो। उहाँको दुई छोरी र एक श्रीमती हुनुहुन्छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका लागि आफूहरू अन्तिम पर्खाइमा रहेको बताउनु भएको छ। वरिष्ठ नेता नेपालले पार्टी एकताका सबै ढोकाहरू बन्द भए पनि पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट पछि हट्न नसकिने अडान राख्नुभयो। शनिबार काठमाडौँमा आयोजित बागमती प्रदेश सम्पर्क कमिटिको समानान्तर नेतृत्व घोषणा कार्यक्रममा उहाँले पार्टी एकताका लागि अझै पनि कोसिस गर्ने स्पष्ट पार्नुभयो। निर्णय प्रक्रिया र नेतृत्व प्रणाली सहमतिको आधारमा चल्ने स्थिति हुन्छ भने पार्टी एकताका लागि आफूहरू तयार रहेको वरिष्ठ नेता नेपालको भनाइ थियो। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 11,888 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको शनिबारको तथ्याङ्कमा काठमाडौँमा 8,579, ललितपुरमा 1,100।
18, भक्तपुरमा 1391 सक्रिय संक्रमित रहेका छन्। काठमाडौँमा हालसम्म 2,85,105 जना संक्रमित भइसकेकोमा 2,15,710 जना निको भएका छन् भने ललितपुरमा 43,401 जनामा संक्रमण हुँदा 40,864 जना र भक्तपुरमा 25,994 जनामा संक्रमण देखिएकोमा 24,204 जना निको भएका छन्। त्यसैगरी काठमाडौँमा 2,011 जना, ललितपुरमा 619 र भक्तपुरमा 399 जनाको मृत्यु भइसकेको छ। धितोपत्र बजारमा यस साता नयाँ कीर्तिमान कायम भएको छ। नेप्से परिसूचक हालसम्मकै उच्च स्थानमा पुगेको छ। यस्तै कारोबार रकम समेत औसतमा 16 अर्बको हाराहारीमा रहेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार यस साता नेप्से 3179मा पुगेको छ। औसतमा कुल 225 कम्पनीको 14,98,32,310 किता सेयर रु 79 अर्ब 26 करोड 8 लाख 40,916 मूल्यमा खरिद बिक्री भयो। साताभरि नै जलविद्युत उपसमूहको सेयरमा लगानीकर्ताको आकर्षण देखियो। साताभर 5 कारोबार दिन नै नेप्सेमा सुधार भइ नै रह्यो। साताको पहिलो दिन नेप्से परिसूचक झिनो अङ्कले सुधार भएको थियो। त्यस दिन नेप्से परिसूचक 0.66 बिन्दुले बढेर 3108.12 मा पुग्यो। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.78 ले वृद्धि भई 578.09मा पुग्यो। कुल 227 कम्पनीको 2,69,96,313 किता सेयर 14 अर्ब 30 करोड 81 लाख 36,887 मूल्यमा खरिद बिक्री भए। कारोबार भएका कुल 13 उपसमूहमध्ये 6 उपसमूहको सेयर उकालो लागेको छ भने 7 उपसमूहको सेयर ओह्रालो लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्कासँग भेट गर्नुभएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेट प्रधानमन्त्री देउवाले क्रिकेटको विकासमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। देउवाले दुई दशकमा नेपाली क्रिकेटले हासिल गरेका हरेक सफलतामा नेपालीले कहिल्यै नभुल्ने भन्दै ती रोमाञ्चक जित र क्रिकेटमा झन ठूलो सपना देख्ने प्रेरित गरेकामा पारसलाई धन्यवाद दिनुभएको हो। क्रिकेटर पारस खड्काले पनि क्रिकेटको विकासमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। गत वर्ष नेपाली क्रिकेट टिमको कप्तानबाट राजीनामा दिएका पारसले अघिल्लो हप्ता अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गर्नुभएको थियो। नेपाल सरकारको स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक लिमिटेड आर्थिक वर्ष 2077-78 को चौथो त्रैमाससम्मको वित्तीय विवरण प्रकाशित गरेको छ। बैंकले यस अवधिमा रु 3 अर्ब 79 करोड खुद मुनाफा आर्जन गर्न सफल भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको खुद मुनाफा 4 अर्ब 37 करोड रुपैयाँ रहेको थियो। यस अवधिमा बैंकले कोरोनाबाट प्रभावित ग्राहकहरूलाई प्रचलित ब्याज रकममा 10% छुट दिएको, बैंक कर्जा सापटको ब्याजदर उल्लेखनीय रूपमा घटाएको र निक्षेपतर्फ आकर्षक ब्याज प्रदान गरिएको कारण खुद ब्याज आम्दानीमा कमी आएकोले खुद मुनाफा यस अवधिमा बैंकले कोरोनाबाट प्रभावित ग्राहकहरूलाई प्रचलित ब्याज रकममा 10% छुट दिएको, बैंकको कर्जा सापटको ब्याजदर उल्लेखनीय रूपमा घटाएको र निक्षेपतर्फ आकर्षक ब्याज प्रदान गरिएको कारण खुद ब्याज आम्दानीमा कमी आएकाले खुद मुनाफा घट्न गएको छ। आगामी साता देशभर मनसुन सक्रिय हुने भएको छ। मनसुन न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले आगामी एक साता देशभर मनसुन सक्रिय हुने देखिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार आगामी साता देशका अधिकांश स्थानमा वर्षा हुनेछ। देशको पहाडी भूभागमा पहिरो तथा गेग्रान बहावको जोखिम रहनाका साथै ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले विभागले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। हाल देशको प्रदेश नम्बर 1, 2, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। विभागले आइतबार देशका अधिकांश स्थानमा सामान्यतया पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा साथै प्रदेश नम्बर 1, 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको औल्याएको छ। दर्शकवृन्द, आज साउन 30 गते शनिबारको हामीले दिनभरको अपडेट राख्यौं। आजको लागि योर्स टिभीबाट हामी बिदा माग्न चाहन्छौँ। हाम्रो दिनभरको ताजा अपडेट यहाँहरूले आफ्नो मोबाइल सेटमा प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। हवस्, धन्यवाद।